बर्खाको टाइममा होइन, खोला पर्छ, गाह्रो हुन्छ। अब यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्ने अवस्था। हेलो एन्ड नमस्कार गाइस, सबैजनालाई के छ, कस्तो छ, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै होइन गाइस, यो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु होइन। आजको भिडियो चाहिँ एकदमै राम्रो र एकदमै कमालको हुनेवाला छ होइन गाइस। आज चाहिँ मैले होइन यो बुवाको ढाका टोपी लगाएर होइन, अनि बुवाको यो के अरे यो पाक्रो भन्छ नि, यो हाम्रो चाहिँ पाखाको अर्ग्यानिक पाक्रो क्या होइन, भेडाको उनबाट बनेको पाक्रो यो चाहिँ होइन। यो लगाएर चाहिँ म जाँदैछु होइन जङ्गलतिर यसो काम गर्न होइन। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र एकदमै बबाल बबाल ठाउँहरू पनि देखाउनेवाला छु र मेरो अलि यताउता भन्छ नि त्यो दुःखवाला पनि देखाउनेवाला छु, मैले के के काम गर्छु भनेर होइन। सो गाइस, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन।
म चाहिँ होइन आज ढाका टोपी लगाएर त्यसपछि होइन जुत्ता सुत्ता लगाएर।
गाइस, तपाईँहरू देख्न मलाई चाहिँ भारी चाहिँ निकै ठुलो बोकेको जस्तो लाग्यो होइन, मलाई चाहिँ अलिक वेट सक्यो गाइज होइन। यहाँ चाहिँ पुरा उठ्न पनि सकेन होइन। अब चाहिँ लाग्नुपर्छ सिधा बाटै बाटो भन्नाले बाटो चाहिँ होइन गाइज। तपाईँहरूलाई एकछिन म हाम्रो खेतीपाती होइन, त्यो खेतीपाती त्यो हाम्रो फारामाथि भने जस्तो काम चाहिँ हो, त्यही हाम्रो खेतीपाती त्यो खेतमाथि देखाउने चाहिँ तपाईँहरूलाई चाहिँ अहिले तपाईँहरू हेर्नु होला। यो जङ्गल साइडमा हाम्रो एउटा खेत पनि छ होइन, त्यो खेतमा चाहिँ हामीले स्याउ स्याउ यताउता रोपेको छौँ होइन, तपाईँहरूलाई देखाउने छु होइन। खेतीपाती चाहिँ राम्रै भएको थियो, तर यो चाहिँ पुरा किरा लागेर होइन, यो चाहिँ भट्टामास हो होइन, भट्टामास, यो चाहिँ आलु होइन, यो चाहिँ पुरै टुपारो सुकेको रहेछ। अनि यो चाहिँ मार्से, यो चाहिँ मकै भइसक्यो होइन। अनि स्याउहरूको चाहिँ दाना चाहिँ लाग्यो जस्तो लागेन गाइज होइन, तपाईँहरूलाई म देखाउने छु एकछिन है। यो स्याउ चाहिँ मैले आफै रोपेको होइन, यहाँभन्दा 2-3-4 वर्ष पहिला हो होइन, यहाँभन्दा 3-4 वर्ष पहिला चाहिँ रोपेको थिएँ होइन। अहिले चाहिँ यत्रो भर्खरै यत्रो भएको छ, अहिले चाहिँ लाग्नुपर्ने स्याउ चाहिँ लागेर हिँड्छ होइन। खेतीपाती यो स्याउमाथि गरेको त केही कामै भएन त होइन। अहिले चाहिँ 4 वर्ष भइसक्यो, 4 वर्षभन्दा नि अहिले बढी भइसक्यो होला सायद होइन। यहाँ चाहिँ के चरीले चाहिँ खुनास लगाएको रहेछ होइन। यो रुखहरू चाहिँ ठुलो ठुलो छ, तर के भएर खै स्याउ चाहिँ लागेको छैन होइन। खेतीपाती चाहिँ राम्रै भएको हो। सिमीहरू पनि रहेछ, यो सिमीहरू चाहिँ पुरा यो लागिसकेको छ कोसा चाहिँ होइन। आलु पनि रहेछ, राम्रै रहेछ। स्याउहरू चाहिँ राम्रै हो, तर दाना चाहिँ लागेको छैन क्या। यो चाहिँ आरू होइन गाइजहरू, यो आरू चाहिँ यो लागेको रहेछ होइन। यो चाहिँ कोसी एकदम मिठो दामी हुन्छ होइन, राम्रै हो यो चाहिँ खेतीपाती भन्नाले यो स्याउमाथि होइन, गर्नु चाहिँ राम्रै गरेको हो, तर चाहिँ अलि राम्रो भएन क्या गाइज। यो चाहिँ स्याउ लागेन क्या, त्यो अलिकता भयो। रुख चाहिँ यत्रो यत्रो छ, एउटा दाना छैन स्याउ होइन। धेरै वर्ष भइसक्यो यो चाहिँ स्याउ लगाएको होइन, खै के भएको यो हाम्रो स्याउ फार्म चाहिँ। अनि यहाँ चाहिँ हाम्रो एउटा गोठ पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, गोठ छ होइन, सानो गोठ। अनि त्यही गाइस स्याउ पनि राम्रै लागेको रहेछ। तर यहाँ चाहिँ खोला बढेर होइन गाइजहरू गाह्रो छ यहाँ त पुरा बर्खाको टाइममा होइन, खोला बढ्छ गाह्रो हुन्छ। अब यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्ने अवस्था छ होइन, जुत्ता खोलेर त्यसपछि चाहिँ हिँड्नुपर्छ होइन गाइज। अलि गाह्रो पनि निकै ठुलो छ। ओहो गाइजहरू हातमा जुत्ता, गाड चाहिँ ठुलो छ गाइज। अरे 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 सकिन्छ त अनि गाइज। फाइनली आइसक्यो।
भिडियो बनाउँदै हिँड्नु पर्ने हो। माथिबाट साँगु साँगु छन् कि यस्तै हो?
माथि त साँगु छ नि त,
अन्त।
तर यो मान्छे पनि गइरहेको छ यसरी। अब जानुपर्छ हामी पनि बाटोतिर। यो चाहिँ होइन गाइज चैँस्यालुको झ्याङ, यहाँ चाहिँ पुरा खानुपर्छ कि अहिले ऐस्यालु फेरि डह्रो पारामा। ओहो यहाँ त गलकाङ्ग्री पनि रहेछ त। यो गलकाङ्ग्री कसले कसले चाख्नु भएको छ तपाईँहरू कमेन्ट गर्नु होला होइन। एकदम यो चाहिँ एकदमै टेस्टी हुन्छ क्या होइन, यो फल चाहिँ एकदमै खतरनाक टेस्टी हुन्छ यो चाहिँ गलकाङ्ग्री होइन गाइज। एकदमै मिठो गाइज होइन। यहाँ पनि रहेछ। ए यो चाहिँ ऐस्यालु होइन, ऐस्यालु खाउँ होइन। ऐस्यालुको झ्याङ एकदम खतरनाक पाकेको रहेछ गाइजहरू यो ऐस्यालु चाहिँ होइन, यो फल। आहा आज त पुरा डायट त खतरा हुने भयो नि त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो ऐस्यालु होइन, ऐस्यालु।
गाइज एकदमै गाइजहरू कसले खानु भएको छ यो ऐँसेलु चाहिँ होइन, कमेन्ट गर्नु होला गाइजहरू होइन। एकदमै बबाल टेस्टी छ क्या यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो ऐँसेलुको झ्याङ। यो छ नि गाइज यो रातो फल क्या, यो पनि होइन एकदमै खतरनाक टेस्टी हुन्छ क्या हाम्रो यो। यो तपाईँहरूले कसले कसले चाख्नु भएको छ होइन यो फल चाहिँ, यो पनि एकदमै फाइदा गाइज, फाइदा लुटाउँ होइन। यसो न यो ढुङ्गाको सदुपयोग गरौँ न, किन बाटोमा आएर बसेको रहेछ त्योभन्दा त किन सदुपयोग गरेर यसो न काम लगाउँ न त होइन। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ पनि पुरै भत्केर होइन गाह्रो छ। काम गर्न पनि गाइजहरू सजिलो छैन के। उकाली ओह्राली गर्नुपर्छ गाउँतिर। यस्तो पसिना आउँछ होइन, के हुन्छ के हुन्छ होइन यस्तै हो। यो गाइज हाम्रो गाउँ घरको दुःख पीडा भनेको होइन, लेक बेसी गर्नुपर्छ होइन। अब यतातिर लेक बेसी गर्दाखेरि वन जङ्गल गर्दाखेरि होइन चोटपटक धेरै लाग्छ होइन, अनि दुःख पनि धेरै नै पाइ। सो फाइनली गाइज होइन हामी चाहिँ अब घर पुग्न आँटिसकेको छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो डाँडापुडी गयो भने चाहिँ हाम्रो गाउँ भेटिन्छ। अनि म चाहिँ यहाँ थकाइ लागेर चाहिँ रेस्ट गर्नु लागेको होइन गाइज। अनि यस्तै हो गाउँतिरको अब दुःख पीडा भनेको होइन, उकाली ओह्राली गर्नुपर्छ होइन। अब कतिखेर के हुन्छ कतिखेर के हुन्छ थाहा हुन्न होइन। बिहान चाहिँ एकदमै बवाल मौसम थियो, अहिले चाहिँ पुरै पानी पर्न लागेको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँघरतिरको लेक बेसी गर्दाखेरि चाहिँ यस्तै हुन्छ होइन। आशा गर्दछु गाइजहरू भिडियो चाहिँ एकदम मन पऱ्यो होला तपाईँहरूलाई होइन। अनि आजको भिडियो यति नै, अहिलेसम्म वाच गरिदिएकोमा एकदमै धन्यवाद होइन। अझै लङ भिडियोहरू चाहिँ वाच गरिदिनु होला सबैजनाले। अनि आजको भिडियो यति नै, हस् त धन्यवाद सबैजनालाई, बाई बाई।